हुन्छ नि आजभोलि गेस्ट यहाँबाट। त अनि तलबाट लिएर आउँछ फर्किँदाखेरि। अनि तल लिएर आउँछ तलबाट यो फर्किँदा यो बाटो। एक सर्कल हानेर दे। आज त मौसम बिग्रियो नत्र हिमाल लम्ब हेरेर है टप्प। उता माथि हामी बसेको त राम्रो। जस्तै तपाईँहरू क्या दाइ 5-10 जना सुत्न मिल्ने टेन्ट छ, 5वटा टेन्ट। त्यहीँ जाने, त्यहीँ आगो बाल्ने, त्यहीँ मादल बजाउने, त्यहीँ गीत बजाउने, त्यहीँ नाच्ने, त्यहीँ खाने, त्यहीँ सुत्ने। उहाँ माथि उहाँ छिमेश्वर जाने बाटोमा त्यो गाडीमा जाने आनन्दले वान नाइटको गाडी शुद्धको भनेको।
आउनु त, एउटा भिडियो खिचिदिनु त, म हेर्छु कति खिचिराखेको नि त्यही। आउनु त।
कहाँ हामीले गर्छ भनेको अनि हामी गर्ने गर्न आउँछ भनेको
कति खिच्नु पऱ्यो?
खतमै भयो क्या, खराबै बनाएकै सबै।
यसै गरी यसै गरी यसै गरे 500 त यता जानुपर्ने।
600 होला।
6, 7, छुट्टै रहेछ। यो पैसा किसै छ।
ए उनीहरूले चाहिँ भ्याट बिलमा चाहिँ
भ्याट बाहेक हाम्रो 95 छ कि यसमा नि घट्यो यो त पहिल्यै हेरेको थाहा भएको पहिले हेर्थेँ।
मैले त तपाईँलाई भने जस्तो लाग्यो हो र।
भन्नुभएको अँ।
त्यहाँ टोइलेट बन्दैछ भनेर हेर्दै हेर्दै त्यो एउटा मैले ल्याएँ बिल बालुवा सालुवा यताउता भयो। अब गाउँले पैसा
के छ तपाईँले भन्यो
कति हजारसम्मको भन्नु अरू कसैलाई पनि भन्नुभयो, रेडियो चिनी अथवा टोइलेट बनाउँदा नि यहीँ दिनु रेडियो सुन्छ नि है, त्यो हालेर।
तपाईँ साइड जाने हो होइन?
ए अरू जोसुकै जेसुकै परोस् न।
यति त छ, योभन्दा त छ दाइ बरु हरियाली छ बरु।
佢過晒落嗰度先，好唔好？還是逐個逐個過。
对面去，万一人家吃拿走了怎么办？
哎呀，不要说，我放在我东西跟你的东西，他全部扔在地上。
对呀，你这社会质量对面坐的，人家万一拿走了，你怎么办？
我全部东西在这里的吗？
我也是啊，我也全部都
哎，不行，他那个人不行，
不是没脑，他这个人自私，对对，你叫什么自私？
自私，对，好像人家全部要让他。
嗯。
他说：“我说你把我的东西全部放在这个凳子。”
这里天以下来的行程肯定有矛盾，肯定有矛盾的。
त्यो मौका पऱ्यो स्टेरोइड लगाइदिन्छ, चिचिएन लगाइदिन्छ, चिचिएन राति
हजुर।
मलाई झन् त्यो चोइतिर आएपछि झन् मेरो दिमागले काम गर्दैन।
नत्र निम्स नखानु होला, निम्स राम्रो औषधि पनि होइन।
हामीले लगाएको चाहिँ कहाँ हो?
मलाई 30-35 वर्ष भइसक्यो, अहिलेसम्म बिरामी भएको।
78,250 होला, मैले भनिदिएको थिएँ तपाईँलाई।
यस्तो हो, खास भिलेज सफारी भनेर सम्भवतः निकुञ्जभन्दा पछाडिको चाहिँ भिलेज सफारी नै भएर नेपालको पहिलो नै जस्तो लाग्छ मलाई चाहिँ। र हामीले हाम्रो उद्देश्य चाहिँ के हो भन्दा नेपालमा घुम्न आएका पर्यटकहरूलाई सहर बजार मात्रै होइन, वास्तविक हाम्रो चाहिँ ग्रामीण क्षेत्र कस्तो छ होइन, नेपालको चाहिँ नेपालीहरूको चाहिँ बसोबास कस्तो हो, यहाँको जाति कति खालका जातिहरू छ होइन, यहाँको चाहिँ रीतिरिवाजहरू कल्चरहरू के के छन् भन्ने कुरा हामीले प्रत्यक्ष रूपमा अवलोकन गराउनलाई चाहिँ हामीले गाउँमै पुऱ्याउनुपर्छ होइन। टिपिकल नेपाली लाइफस्टाइल देखाउनलाई गाउँमै पुऱ्याउनुपर्छ। जुन चिज चाहिँ अलिकति छोटो छुट्टी लिएर चाहिँ नेपाल आएका पर्यटकहरूलाई चाहिँ लामो पैदल हिँडेर जानलाई लामो समय बिताउन नसकेको कारणले पनि छोटो समयमा क्षणिक क्षेत्रहरू मात्रै घुमेर फर्केकाहरूलाई लक्षित गरेर हामीले बन्दिपुर आएका, विशेष गरी बन्दिपुर बजार घुम्न आएका पर्यटकहरूलाई, नेपाली विदेशी सबैलाई हामीले यहाँ रहेका चाहिँ विभिन्न गाउँहरू, जस्तै अहिले हामीले रामकोट चाहिँ होमस्टे प्रवर्धन गरिरहेछौँ। यहाँबाट चाहिँ हामी वान नाइट रामकोट राख्ने, एक दिन कोरिखा राख्ने, एक दिन धरमपानी राख्ने, जस्तै यहाँका विभिन्न लुकेर बसेका चाहिँ विभिन्न गाउँहरू छ त्यहाँ पुर्याउने उद्देश्यले चाहिँ हामीले सुरु गरेका छौँ। अहिले पछिल्लो समय धेरै पर्यटकहरू पुग्नु भएको छ, रेस्पोन्स राम्रो आएको छ। त्यो साँघुरो चाहिँ हुट्न के अरे चाहिँ ढाकिएर बसेको गाडीमा हामी जहाँबाट सुरु गऱ्यौँ र जहाँ पुग्ने पुगेपछि मात्रै हेर्न पाउने र सुरुवातमा मात्रै देख्न पाउने, बिचमा चाहिँ गाडीले ढाकेको हुनाले वरिपरिको सिनहरू पनि हेर्न नपाउनेहरूको लागि चाहिँ यहाँबाट मस्त लाएर डाँडा काँडा यहाँका चाहिँ विभिन्न चाहिँ प्राकृतिक सौन्दर्यता चाहिँ हेर्दै हेर्दै हामी चाहिँ ठाउँहरू डेस्टिनेसनहरू पुग्न पाउँछौँ। जस्तै हामीले हाम्रा कल्चर, जस्तै रामकोट गाउँ जानुभयो भने त्यहाँनिर चाहिँ चुड्का चाहिँ नाचमा चाहिँ हामी रमाउन पाउँछौँ। त्यहाँको टिपिकल अर्ग्यानिक खानाहरूसँग हामी रमाउन पाउँछौँ। टिपिकल प्रोपरली यदि हाम्रो मगर कल्चर कस्तो हो, मगरहरू कसरी खान्छन्, कसरी सुत्छन् भन्ने कुरा हामी प्रत्यक्ष रूपमा चाहिँ हामीले त्यहाँनिर गएर भोग्न पनि पाउँछौँ। त्यो माथिको बजार गयो सक्यो भन्ने छ, अब त्यो चाहिँ होइन। वास्तवमा यहाँबाट घुम्ने हो भने एक हप्तालाई आनन्दले बन्दिपुर एक्सप्लोर गर्ने ठाउँहरू छ है। जस्तै तपाईँको एसियाकै सबैभन्दा ठुलो मानिएको सिद्ध गुफा धेरै नेपालीहरू पुग्नु भएको छैन। यहाँका चाहिँ विभिन्न, जस्तै हामी रामकोट गयौँ भने मगर गाउँ छ, चाहिँ हामी धरमपानी गयौँ भने त्यहाँ गुरुङ गाउँ छ, कोरिखा गयो छ, त्यस्तै हाम्रो सुन्दर फाँटहरू छ। यहाँ प्रशस्त रूपमा चाहिँ अर्ग्यानिक तरकारीहरू उत्पादन हुन्छन्, अर्ग्यानिक चाहिँ अन्नहरू। यहाँ धेरै पर्यटकहरूले यहाँ आउँदाखेरि मास लिएर जानुहुन्छ, चाहिँ कोदो लिएर जानुहुन्छ, पिँडालु लिएर जानुहुन्छ, अर्ग्यानिक रूपले उत्पादन भएको। र हामीसँग धेरै चिज छ। सिजनमा चाहिँ तपाईँको प्रशस्त सुन्तला उत्पादन हुन्छ। हामी चाहिँ प्रत्यक्ष बारीमै गएर चाहिँ सुन्तलाको स्वादको अनुभव पनि लिन पाउँछौँ। मैले यो बयान गरेर त गर्न सक्ने कुराहरू छैनन् हेर्नुहोस्। र हिमाल हेर्नु पऱ्यो भने पानारोमा भ्यूमा हामीले 180 डिग्रीमा चाहिँ मजाले माथि हिमाल हेर्न पाउँछौँ। तलतिर बेसी मजाले बादलले ढाकेको छ, हिमालको मुनि समुद्र चाहिँ बगेको जस्तो अनुभव फिल गर्न पाउँछौँ। यहाँनिर प्राकृतिक रूपमा यहाँ रहेको चाहिँ विभिन्न चाहिँ वन जङ्गलहरू छ, जहाँनिर गएर हामी चराचुरुङ्गीका चाहिँ आवाजहरूसँगै मेडिटेसन गर्ने ठाउँहरू पनि छन् यहाँनिर। मैले भनिहालेँ तपाईँहरूलाई, मैले भनेर भन्दा पनि तपाईँहरू वास्तवमा बन्दिपुर आउनु भएको छ भने 2-4 दिन 5-7 दिन समय छुट्याएर आउनुहोस्। तपाईँहरूलाई यहाँका चाहिँ विभिन्न ठाउँहरू घुमाउने चाहिँ जिम्मेवारी हाम्रो रह्यो र तपाईँहरूलाई खुसी बनाएर पठाउनेछ।
बन्दिपुर आउँदै हुनुहुन्छ भने एकचोटि मलाई सम्झिनु होला। मलाई भन्नाले Bandipur Village Safari Road Trips and Adventure नेपालले चाहिँ यो सफारी चाहिँ सञ्चालनमा ल्याएको छ। व्यक्तिगत रूपमा मेरो नाम चाहिँ बसन्त पौडेल। मलाई सामाजिक सञ्जालमा तपाईँहरूले डुलन्ते दाईको रूपमा पनि हेर्न सक्नुहुन्छ। म धेरै डुल्ने भएर मैले नामै डुलन्ते दाई राखेको छु। त्यहाँनिर चाहिँ हामीले बन्दीपुरको चाहिँ विभिन्न कुराहरू पनि मैले त्यहाँ पोस्ट गर्ने गरेको छु। सो यदि तपाईँहरू बन्दिपुर आउँदै हुनुहुन्छ भने एकचोटि सेवा गर्ने अवसर दिनुहोला। तपाईँहरूलाई मजाले रमाइलो बनाएर हामी बन्दीपुरबाट पठाउनेछौँ। धन्यवाद।